नमस्कार। उपकार लघु वित्तले नाफामा रहेको रिपोर्ट निकालेको छ आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको। र अघिल्लो आर्थिक वर्षमा चाहिँ कम्पनीले घाटाको रिपोर्ट निकाल्दा लगानीकर्ता निराश भएका थिए। यो पटक नाफासहितको रिपोर्टमा अन्य सूचकहरू के कस्तो रहेको छ त एकचोटि हामी रिपोर्टको सार संक्षेप हेर्छौँ। त्यसपछि टेक्निकल एनालिसिस अनुसार विशेष गरी ट्रेडरको लागि पनि हो यो स्टक, अहिलेको बाई सेल अपर्च्युनिटीहरू के छ त यसमा, त्यो पनि हामी हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ रिपोर्टको सार संक्षेप नै हेरौँ है त। पेडअप क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। 10 करोड 61 लाखको यो कम्पनी रहेको छ। कम्पनीको रिजर्भमा 33%को वृद्धि भएको छ। त्यस्तै बरोइङ्समा 23%को वृद्धि, डिपोजिटमा 17%को वृद्धि देखिएको छ र लोन एन्ड एडभान्समा चाहिँ 12%को वृद्धि देखिएको छ है। खुद ब्याज आम्दानी हेर्नुहुन्छ भने 16%ले बढेर अहिले यसले 15 करोड 53 लाख 73 हजार चाहिँ यसले खुद ब्याज आम्दानी गरेको छ। अपरेटिङ इन्कम हेर्नुहुन्छ भने यसको 2 करोड 19 लाख 99 हजार अन्य अपरेटिङ इन्कमहरू। र यो सबै हिसाब गर्दाखेरि चाहिँ नेट प्रफिट यदि हेर्नुहुन्छ भने यसको अहिले 3 करोड 42 लाख 45 हजार टेकेको छ, जुन गत आर्थिक वर्षको यो घाटामा रहेको रिपोर्टभन्दा धेरै सकारात्मक हो। इपिएस 32 अहिले, यसको नेटवर्थ 190 रहेको छ र नन पर्फर्मिङ लोन 2बाट बढेर 4.8 पुगेको छ। अनि कस्ट अफ फन्ड चाहिँ 8.4बाट झरेर 6.93मा पुगेको छ। रिपोर्ट मिश्रित खालको छ, नाफामा छ, बिजनेस बढ्या छ, सकारात्मक कुरा। तर नन पर्फर्मिङ लोन चाहिँ कम्फर्ट हुँदै जान पर्नेमा चाहिँ उल्टो 2बाट झन्डै 5को निकट पुग्नु चाहिँ अलि चिन्ताजनक हो। किनभने लो क्याप कम्पनीहरू यो अब पेडअप क्यापिटलको हिसाबले त लो क्यापै हो नि त, यो 10 करोड पेडअप भएको कम्पनी भनेको सामान्य हो। र जति धेरै रिस्क बढ्दै जान्छ लो क्यापलाई चाहिँ त्यसको रिस्क अझ थप त्यो घाताङ्कीय तरिकाले त्यो रिस्क बढ्दै जान्छ कि हाई क्यापहरूसँग चाहिँ बरु त्यो रिस्कसँग जुझ्ने क्यापासिटी ज्यादा हुन्छ होइन। तसर्थ फन्डामेन्टल्ली भन्ने हो भने म्यानेजमेन्टले सोच्नै पर्ने कुरा एनपिएल हो। र नर्मल्ली गत आर्थिक वर्ष भनौँ 1-2 वर्ष अगाडि चाहिँ यदि एनपिएल हो भने ठिकै हो, नर्मलै हो, किनभने अब देशको परिस्थिति त्यस्तै छ, इन्डस्ट्रीको त्यस्तै छ भन्ने थियो। अहिले नाफामा गएको हुँदाहुँदै पनि एनपिएल सुध्रेर नाफामा गएको भए चाहिँ अझै पनि राम्रो हुने अवस्था चाहिँ रहन्थ्यो। यो चाहिँ इन्भेस्टरहरूले बुझ्नै पर्ने कुरा है। ल, अब ट्रेडरको नजरमा अहिले कम्पनी के छ भन्दाखेरि एकदम टपमा पुगेर झन्डै 6600मा, त्यो पनि भर्खर भर्खरै 2025 को फेब्रुअरीमा 7000को निकट पुगेर अहिले चाहिँ बजार 6500 जति पुगेर अहिले चाहिँ यो 3500मा झरेको छ। एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ म देखिराखेको छु होइन। त्यही भएर अबका वृद्धिहरूमा पनि ज्यादा अझै बढ्छ अझै बढ्छ भनेर हेर्नुभन्दा यो एउटा लाइन चाहिँ तपाईँको नजर चाहिँ यो लाइनमा चाहिँ हुनु पर्यो। यो head and shoulder pattern valid भयो भने बजारमा अलिकति क्षति दिन सक्छ, ख्याल गर्नुहोला। अहिले किनेर फेरि स्विङ ठुलो डाउन भएको छ नि त, अब यही बराबरको स्विङको अहिले एनालिसिस नगरौँ होइन। सर्ट टर्मको लागि यो स्टक ठिक छ, धेरै घटेर बढ्न प्रयास गरिरहेछ र यस्तो अवस्थामा चाहिँ तपाईँले अहिलेसम्म नकिनेको साथीहरूलाई चाहिँ अब यो यसै महँगो उसै महँगो कम्पनी हो यो होइन। अब 3600को ब्रेकआउट पछि मात्रै तपाईँले ट्रेड गर्ने बारे सोच्नुहोला। अनि यदि बाई गरेर बस्नुभएको छ भने यो ट्रेन्ड लाइनलाई चाहिँ स्टप लस ठ्याक्क बनाउनु होला माइनर टाइम फ्रेमको लागि। र यो कम्पनीमा पनि अलिकति लङ टर्म सोचेर होल्ड गरिराख्नु भएको छ भने चाहिँ तपाईँले यो ट्रेन्ड लाइनलाई चाहिँ आफ्नो स्टप लस या बेच्ने एउटा ठाउँको रूपमा चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। यो ठुलो ट्रेन्ड लाइन है, यो ट्रेन्ड लाइन। ल।
मैले लङ टर्म ट्रेडरलाई पनि र सर्ट टर्म ट्रेडरलाई पनि करिडोर दिएँ। र प्रोभाबिलिटीको कुरा गर्नुपर्दा यसमा सर्ट टर्म नै हो। मैले ज्यादा लङ टर्मको लागि अहिले बाई गरेर लामो समय अवधि होल्ड गर्ने त्यस्तो धेरै ठुलो चाहिँ देख्दिनँ है। किनकि फन्डामेन्टल्ली कम्पनी ठिक छ, 5%को अराउन्ड एनपिएल पनि रिकभर गर्न सक्ला होइन। तथापि चार्टमा चाहिँ यो टप लागेर झरिराखेका कम्पनीमा वृद्धि भनेको बेच्ने अवसरहरू हुनसक्छ। सर्ट टर्म ट्रेडरले त्यसलाई प्रोफिट बुक गर्ने होइन, अनि केही लस भएका साथीहरूले त्यसलाई लस रिकभर बुक गर्ने हिसाबले चाहिँ सोच्न सक्नुहुन्छ। मैले चार्टप्रति अनेस्ट भएर यति भन्नै पर्छ। यसको मन्थली ट्रेन्ड पनि अलिकति खस्केको हो होइन। मन्थली ट्रेन्ड हेर्नुहुन्छ भने पनि कन्टिन्युअस यो एकदम ठुलो हायर प्राइस रिजेक्टवाला क्यान्डल बनेर झरिराखेको हो। तसर्थ यही बिन्दु चाहिँ तपाईँको इन्भेस्टमेन्टको गाइडलाइन हो है त। हस् त, यो भिडियो यति नै। अरू कम्पनीहरूको रिपोर्ट पनि एनालिसिस गर्ने प्रयास गर्नेछु। धन्यवाद।